बाँकी हामी सबैले जोरदार ताली बजाइदिनु होला।
उहाँ चाहिँ यता आउनुहोस् न, यहाँ आउनुहोस्। उहाँ यता आउनुहोस्, बुवा यता आउनुहोस्। यसो घुमेर आउनुहोस्। यता आउनुहोस्, यता। अझै यता आउनुहोस्। बुवा यता आउनुहोस्, अझै यता आउनुहोस्, अझै यता आउनुहोस्। ल, हजुर पहिला ल। ल, बुवाले पहिला ल।
त्यसै गरी हाम्रो सुषमा बस्नेतज्यूले चाहिँ पनि र हाम्रो दुईजनाले एकैचोटि चाहिँ रक्तदान गर्दै हुनुहुन्छ। आजको पहिलो शुभारम्भ गर्दै हुनुहुन्छ, उहाँलाई जोरदार ताली बजाइदिनु होला। सुषमा बस्नेतज्यू हुनुहुन्छ।
एउटा बाँकी छ, एउटा। हजुर यता आउनुहोस्।
अत्यन्तै सुन्दर कार्य। यो सुन्दर कार्यले चाहिँ हजारौँ मान्छे जीवित रहनेछन्, हजारौँ मान्छे बाँच्नेछन्। रगत कम भएर चाहिँ छटपटेर रहनुभएको विश्वभरि चाहिँ प्रत्येक 3 सेकेन्डमा चाहिँ ब्लडको अत्यन्तै आवश्यक पर्दो रहेछ। ग्रीन सिटीबाट नेतृत्व गर्नुहुने हाम्रो प्रशासनबाट मेरो प्रिय मित्र ओम विकास निरौलाजीलाई पनि खाता लाएर सम्मान गरिदिनु होला। अत्यन्तै देश र जनताको लागि अति खट्ने व्यक्ति हुनुहुन्छ उहाँ पनि। र यसै गरी सम्पूर्ण ग्रीन सिटी टिम, रेणुका दिजु लगायत सम्पूर्ण टिमलाई सम्झिन चाहन्छु, आउनुहुन्छ होला।
हामीले प्रत्येक 3-3 महिनामा गर्दै आएका थियौँ। यसपालि ब्रह्माकुमारी राजयोगसँग मिलेर हामीले चाहिँ यो गरौँ भनेर हामीले सधैँ एकचोटि दिनमा 3 महिनामा एकचोटि गर्थ्यौँ भने यसपालि हामीले 6, 7, 8 र 9 4 दिन चाहिँ राखेका छौँ। यो 4 दिनभित्र आज दिनेले आज दिने, आज दिन नमिले भोलि पनि फेरि चेक गर्ने, यस्तै गरेर 4 दिनसम्म हेरौँ। कसैको चाहिँ ब्लड सुगर प्रेसर अथवा चाहिँ सुगर छ, प्रेसर बढी छ भने दिन मिलेन, औषधि खाएकोले दिन मिलेन। सम्पूर्ण महानुभावहरूलाई हामीले दिन नमिल्नेले त दिन मिलेन नै, दिन मिल्नेलाई आफूले जतिजना चिनिएको छ कमसेकम एकजनाले 5जनालाई बोलाइयो भने पनि 100जना व्यक्तिले 5-5जना बोलाउन सक्यो भने 500 प्रिन्ट ब्लड चाहिँ जम्मा हुन सक्छ। यो 5 दिन 4 दिनभित्र पक्कै पनि तपाईँ हामी मिल्यौँ भने यहाँ हामीले सोचे अनुसारको चाहिँ ब्लड चाहिँ जम्मा गर्न सक्छौँ। आज यहाँ आइदिनु भएको छ। सम्पूर्ण महानुभावहरूलाई हृदयदेखि स्वागत गर्दै यस्ता चाहिँ सहकार्यमा यहाँहरू सधैँभरि लागिदिनु होला। हामी मानवीय सेवामा लाग्ने सबभन्दा ठुलो दान भनेको जीवन दान, ब्लड दान भनेको जीवन दान हो। यो दानको लागि पक्कै पनि तपाईँ हामी सबै मिलेर यो देशलाई परिवर्तन गर्न छ। कुनै व्यक्तिले चाहिँ एक थोपा रगत नपाएर मर्न पर्ने बेला आएको छ भने यसले पक्कै पनि काम गर्छ। त्यस भएको हुनाले सम्पूर्ण महानुभावहरूलाई यहाँ ब्लड दिने बेलामा जति बाहिर बाटोमा हिँड्नुहुन्छ उहाँहरूलाई चाहिँ एक एकजनालाई चाहिँ हजुरहरूले कन्भिन्स गरेर भित्र ल्याएर उहाँको ब्लड प्रेसरहरू चेक गराउने, त्यस पछाडि ब्लड दिन मिल्छ मिल्दैन चेक जाँचबाट चाहिँ छुट्टिसकेपछि हामीले चाहिँ ब्लड लिने काम गर्नेछौँ। यसको लागि तपाईँहरू जतिजनाले सक्नुहुन्छ त्यसको लागि चाहिँ सहयोग गर्नुहोला। हामी यहाँ 8 बजेदेखि 3 बजेसम्म चाहिँ कार्यक्रम 4 दिनसम्म राखेका छौँ। यो 4 दिनसम्म दिन नमिले पनि तपाईँहरू आएर चाहिँ हौसला बढाइदिनु होला, कसैलाई ल्याइदिनु होला। यहाँ बसेर तपाईँको मोबाइलमा भएका ब्लड दिन मिल्ने मान्छेलाई चाहिँ कमसेकम 5-6 जनालाई फोन गरेर बोलाइदिनु होला। यति भयो भने पक्कै पनि हामीले सोचेको बाटोमा र हाम्रो गन्तव्यमा हामी पुग्न सक्नेछौँ। पूर्ण ब्रह्माकुमारी राजयोग रानीबारीबाट आउनुहुने सम्पूर्ण तपाईँहरूलाई मेरो हृदयदेखि धेरै धेरै धन्यवाद दिन चाहन्छु। हामी मानव भएर मानवीय सेवामा अहोरात्र खटिरहेका हुन्छौँ, जहिले पनि जहाँ पनि। म त भन्छु, अरूलाई पनि मैले भन्ने गर्थेँ, मैले मेहनत बढी गर्छु, म अरूले भन्दा अलिक धेरै काम गर्छु भनेर म आफूले आफूलाई घमण्ड गर्थेँ। तर म आज चाहिँ हारेको छु। किन हारेको छु भने मैले भन्दा बढी काम यहाँहरूले गर्नुभएको छ। मैले यसलाई चाहिँ नो भनेर मैले चाहिँ मलाई हजुरहरूले जति भने पनि मैले हजुरहरूलाई देखेको छु। अब हाम्रो कामको दक्षता भनेको कुराहरूलाई देखियो। अब हामी सधैँ यो बाबाको छत्र छायाभित्र रहेर हामीले कसरी काम गर्ने, कसलाई दुःख पर्छ कसलाई सुख पर्छ, हामी दुःख परेको बेलामा साथ दिने, सुख परेको बेलामा पनि साथ दिने गरिकन हामी पक्कै पनि अगाडि बढ्छौँ भन्ने मलाई लागेको छ। यति मात्रै होइन, म अब ठमेलमा तिलक भाइजी, र राम भाइजीसँग पनि बसेर हाम्रो एउटा मिटिङ पक्कै पनि हामीले गर्छौँ। अब यतिले मात्रै पुगेको छैन, हामीले प्रत्येक 3 महिनामा ब्लड डोनेसन गर्ने हो। यसमा यस्तै गरेर अब यसरी 4 दिन नगर्ने, जम्मा एक दिन गर्छौँ। बरु टाइमलाई 8 बजे नगरेर 10 बजेबाट सुरु गरौँला। बरु चाहिँ यतातिर 3 बजे गर्नेलाई 5 बजीसम्म पुऱ्याउँदा अलिकति चाहिँ शीतल पनि हुन्छ, मान्छेहरू दिउँसोको घाममा भन्दा साँझमा अलि बढी हिँड्ने। अहिले पनि हामीले यहाँ ब्लड साँझसम्म चलाउने हो भने अझै हामीसँग 50-60 प्रिन्ट हामी ब्लड चाहिँ लिन सक्छौँ। मैले अस्ति नै भने हामी यहाँ पसल थापेर बस्यौँ भने हाम्रो व्यापार हुँदै हुँदैन, हामी व्यापार गर्न जानै पर्छ। त्यही भएर पुराना बुढाहरूले भन्नुहुन्थ्यो नि, बोल्नेको पिठो पनि बिक्छ, नबोल्नेको सुनको ढिको त्यो गोजा राखेर बसेछ भने पनि त्यो सुन छ कि छैन भनेर सोध्न कोही आउनेवाला छैन। त्यस भएको हुनाले तपाईँ सम्पूर्ण महानुभावजीहरूलाई मेरो विनम्र अनुरोध छ, हामी यो काम गर्दा थाकेनौँ, भोकाएनौँ, तिर्खाएनौँ। मलाई त लाग्छ कसैले दिशा पिसाब गर्न गएको पनि देखाएको छैन मैले, कतिसम्म हिम्मत पाएको। शुक्रबारदेखि हामीले चाहिँ यो ब्लड डोनेसन गरेको, अरू दिन चाहिँ पानी कति पानी आउँथ्यो, अहिले त हामीलाई पानीले पनि डिस्टर्ब नगरेको, सायद बाबाकै then हो यो। यो बाबाको देनले हामीलाई चाहिँ धेरै कुराहरू भएको छ। हाम्रो मेट्रोबाट आउने, हाम्रो ब्लड सङ्कलनमा आउने स्टाफ भाइ बहिनीहरू, तपाईँहरूलाई धेरैचोटि हामीले बोलाइसकेका छौँ। सायद यो कार्यक्रम हामीले समापन पनि अहिले मात्रै गरेका थियौँ होला, धेरैचोटिमा अहिले हामीले समापन गर्ने मौका किन पायौँ भने अगाडि पछाडि ब्लड दिने सबै जाने हुन्थ्यो। ब्रह्माकुमारी राजयोगबाट आउनुभएका बाबाका सन्तानहरूले छोड्दै छोड्नुहुन्न बा, होइन? अब त्यही केही कुराहरू त हामीले दुःख सुख त बाँड्न पऱ्यो नि। कतिलाई दुःख पनि भयो होला, पेट दुख्यो कि निद्रा लाग्यो कि कुर्सीमा, मलाई त कहिलेकाहीँ निद्रा लाग्थ्यो होइन, यसपालि त मलाई निद्रा पनि लागेको छैन। राति 10 बजे, 10:30, 11 बजे सुत्ने हो, 3:30, 3 बजे त उठ्ने नै हो, तर पनि खै काम गरिएकै छ। अब बिहान यहाँहरूसँग योगा गर्ने ठाउँमा म पुग्दा 5:30 बजे, म 5 बजेदेखि 6:30 बजीसम्म यति हेल्थ साइन्स एकाडेमी कलेजमा योग गरेर फेरि चाहिँ रानीबारी पनि पुगेको हुन्छु। अलिअलि भए पनि भाग यहाँहरूसँग लिएको छु। मलाई अब धेरै कुराहरू यहाँहरूले गरिसक्नु भएको छ, अब लामो कुरा नगरिकन मलाई 3 बजे एउटा कार्यक्रममा जानुपर्ने थियो, तर यो समापनको दिन धेरै दिन अस्ति पनि गएँ, झन् अस्ति पनि गएँ, लास्ट लास्टमा मैले तिलकलाई चाहिँ जिम्मा दिएर गएको थिएँ। र विशेष गरेर हाम्रो अभियानमा साथ दिने तिलक बस्नेत, सुन्दर, हाम्रो टिभी पराजुली लगायत यो हस्पिटलको तर्फबाट चाहिँ काम गर्न हुने सम्पूर्ण महानुभाव, हाम्रो आरबी ठकुरीजीको त अब के कुरा गर्ने, उहाँलाई जतिखेर कराए पनि हुन्छ। म हेर्नुहोस् है, त्यहाँ बलर चाहियो भने मलाई फोन आउँछ नि, तुरुन्तै मैले भर्खर पनि त्यहाँ बलर चाहिएको थियो, फोन उहाँलाई थमाइदिइहालेँ। उहाँले बलर दिनुभएको थिएन, बलर दिएन भनेर हामीले नदिने होइन नि त। त्यस भएको हुनाले उहाँले चाहिँ मेरो फोनबाट कुराकानी गरिदिनु भयो, मेट्रोमा गएर बलर लिन पठाइसक्नुभयो, पठाइहाल्नुहोस्। र रातिमा 1-2 बजे, कहिलेकाहीँ चाहिँ 1 बजे 2 बजे पनि फोन आउँछ हामीलाई, बलर चाहियो लौ न के गर्ने। कहिलेकाहीँ ग्रुपमा बलर चाहिँ यो ब्लड नभएर मान्छे मर्न लागिसक्यो, हामीलाई 10 प्रिन्ट ब्लड चाहियो भन्छन् कतिले त। कतिलाई एउटै मान्छेलाई चाहिँ 25-30 प्रिन्ट ब्लड पनि चाहिन्छ कहिलेकाहीँ, हेर्नुहोस् त्यस्तो हुन्छ। अब त्यो लिभर ट्रान्सप्लान्ट गर्ने बेलामा त तपाईँको चाहिँ 35 प्रिन्टभन्दा कमले चाहिँ पुग्दैन होइन। त्यस भएको हुनाले किनभने उतातिर चिरिरहेको हुन्छ, ब्लड धारो लाएर भित्र शरीरमा पठाइरहेको हुन्छ, अनि तलबाट रगत बगिरहेको हुन्छ। त्यो रगत चाहिँ सबै बगेर खेर जाने रगतै हो। त्यो रगतले चाहिँ गर्दाखेरि मान्छेलाई चाहिँ त्यो शरीरभित्र त चलाइदिनु पऱ्यो नि। हेर्नुहोस्, यो मानवको जीवन अचम्म हिसाबबाट बनेको रहेछ। अब त्यही पनि अब भगवान् जस्तो सेकेन्डको रूपमा हेर्ने हो भने डक्टरहरूले जसरी मान्छेलाई बचाउने प्रयास गर्छन् नि, डक्टरहरूले वास्तवमा भन्ने हो भने हेर्नुहोस्, जानेर गल्ती गर्दै गर्दैन, गल्ती हुँदै हुँदैन। कहिलेकाहीँ तपाईँहरूले सुन्नुहुन्छ नि, अपरेसन गरेको पेटमा चाहिँ कसैले सिजरिङ गरी त्यो काट्ने कैँची छोड्यो रे, गज छोड्यो रे भनेर भन्छ। कसैले दाहिने खुट्टा अपरेसन गर्नुपर्ने बायाँ खुट्टा अपरेसन गर्यो, त्यो पागल डक्टरहरूले कहिलेकाहीँ त्यस्ता हुन्छन्। एक दुईजना मान्छेले गर्दा सिङ्गो संस्थालाई, सिङ्गो डक्टरहरूलाई चाहिँ बेइज्जत गरेका छन्। एउटाले गल्ती गर्यो भनेर अरू 100मा एउटाले गल्ती गरेर 99ले गल्ती गरेका हुँदैनन्। एउटाले गल्ती गर्दाखेरि हामीले त्यस्ता कुरालाई 99लाई चाहिँ खाल्टोमा हाल्ने काम गर्नु हुँदैन। अब हामी आगामी 3 महिना पछाडि, आजको यो मितिले 3 महिना पछाडि हाम्रो मिति बन्छ। त्यसमा हाम्रो टिभी पराजुली, तिलक बस्नेत, सुन्दरहरू लगायत हाम्रो हस्पिटलको टिम र हाम्रो आरबिजी ब्लड डोनेसनको कार्यक्रम गर्ने भनेपछि उहाँ तात्तिहाल्नुहुन्छ।
उहाँ पनि पूर्व प्रहरीबाट रिटायर भएर अनि अहिले चाहिँ उहाँले चाहिँ यो ब्लो दानको अध्यक्षको रूपमा चाहिँ काम गरिरहनु भएको छ। तपाईँहरू कसैलाई पनि समस्या पऱ्यो भने उहाँलाई फोन गरे पनि हुन्छ, मलाई फोन गरे पनि हुन्छ। ब्लडको लागि कुनै किसिमको समस्या पर्दैन। यी कुराहरू राखेँ। हाम्रो भाइजी हुनुहुन्छ, उहाँको प्रशंसा कति गर्ने हो र खै। अब गोविन्द भाइजी, बाफ्रे, हेर्दाखेरि चाहिँ मान्छे कस्तो चाहिँ जिरे खुर्सानी जस्तो कि एकदम यति टाठो हो होइन लाग्छ। हामी चाहिँ यस्तो गरेर हिँडेका छौँ। अब प्रत्येक शनिबार हामी 7 बजे तिलक हाम्रो, मैले हाम्रो उसलाई टिभी पराजुलीजीलाई पनि भन्छु, उहाँ धेरै टाढा गर्नै पर्दैन। उहाँ सिर्जना बहिनीजीलाई चाहिँ खबर गरेपछि सबैको कानमा पुग्यो। तर उहाँलाई खबर कहिले गर्नु पर्यो? बिहिबारतिर हाम्रो शनिबार हाम्रो प्रोग्राम फलानु ठाउँमा हुँदैछ भनेर भन्ने सबैजना चाहिँ त्यहाँ मुरली बाबाको मुरली सुनेर त्यसपछि बुधबार खबर गर्ने। कहाँ राख्ने हो? प्रत्येक जस्तो अस्ति हामीले शनिबार यहाँ गऱ्यौँ नि, त्यस्तै शनिबार गरेको। अब अर्को शनिबार हामी कहाँ गर्ने त? हामीले अरू केही गर्नै पर्दैन। प्रत्येक दिन हामी यही जम्मा भएर यही बस्ने अनि उहाँहरूको चाहिँ आधी घन्टा उहाँहरूको क्लास सुन्ने हो। अब हाम्रो होइन, उहाँहरूका क्लास सुन्ने, धर्म सम्बन्धीका कुरा सुन्ने, ज्ञानगुणका कुराहरू सुन्ने, के खाने के नखाने भन्ने विषयमा कुरा सुन्ने, के गर्ने के नगर्ने भन्ने विषयमा कुरा सुन्नुपर्छ। यी कुराहरू राखेँ। आदरणीय हाम्रो हरिदत्त पौडेलजी आउनुभएको छ, एकचोटि उठिदिनुहोस्। उहाँ आदरणीय मेरो यो ग्रीन सिटी हस्पिटलको लगानीकर्ता मेरो साथी हुनुहुन्छ। अहिले ढिलो भए पनि उहाँ आउनुभएको छ। आजभन्दा 20-25 दिन उहाँ पनि एकदम चाहिँ ठुलो बिमारबाट चाहिँ अहिले सन्चो भएर आज मैले उहाँलाई चाहिँ डिस्चार्ज भएपछि बल्ल आज देख्ने मौका पाएको छु। तपाईँलाई धेरै धेरै धन्यवाद छ। तपाईँलाई शीघ्र स्वास्थ्य लाभको शुभकामना पहिलेबाट गरेको थियौँ, आज यहाँ देख्न पाइयो। ब्लड डोनेसनका कुराहरू सबै बुझ्नु भएको छ। अब सायद रोटरीको कार्यक्रमको लागि आउनु भएको जस्तो बुझेको छु। यस पछाडि हाम्रो रोटरीको कार्यक्रम भएको हुनाले मैले हजुरहरूसँग अलिकता लामो पनि बोले जस्तो लागेको छ। बोले पनि गलत एउटै कुराहरू दोहोरिएका छैनन्। त्यो कुरा नदोहोरिएपछि सुन्न पनि मजा आउँछ। अब हामी दुःख परेका मान्छेहरूलाई जहिले पनि जसरी पनि सेवा गर्ने हो। अब कुनै पनि हालतले अब ब्रह्मकुमारीमा समावेश भएर ब्रह्मकुमारी बाबाको शिव बाबाको भक्त भएर तपाईँहरू बस्नुभएको व्यक्तिहरूलाई औषधि आफ्नै पैसाबाट खर्च गर्नु परेको छ। अब शिव बाबाको मन्दिरबाट खर्च गर्ने गरिकनको बाटो हामी खोज्नेछौँ। त्यो बाटो चाँडोभन्दा चाँडो अब मैले चाहिँ माउन्ट आबुसम्म पुर्याउने प्रयास गर्नेछु। तपाईँहरू सबैको साथ हुनुपर्छ। मलाई कुनै स्वार्थ छैन। मलाई चाहिँ यहाँबाट ब्रह्मकुमारीबाट चाहिँ ल्याएर पैसा कमाउन मलाई परेको पनि छैन, मलाई पर्दा पनि नपरोस्। मसँग भएको चिज भएको त म बाँड्दै हिँडेको छु। मलाई चाहिँ भात खाएर भातको डकार लाग्छ, सम्पत्तिको डकार आजसम्म कसैलाई लागेको मैले भेटेको पनि छैन, भेट्दा पनि भेट्दिनँ। त्यस भएको हुनाले हामी दुःखमा दुःख साथ र सुखमा सुख साथ गर्दै बाँचुन्जेली सुखले बाँच्ने, मर्दाको दिन इजिले अया नभनिकन मर्न पाउन यो शिव बाबाले हामीलाई त्यो चाहिँ आशिष दिनुहोस् भन्दै मेरो आफ्नो भनाइबाट बिदा लिनु अगाडि तपाईँहरू सबैलाई यो काम गर्नुभएको छ, धेरै धेरै धन्यवाद दिँदै मेरो आफ्नो भनाइबाट बिदा लिन चाहन्छु। धन्यवाद, नमस्कार। र यो कार्यक्रम आज 4 दिनको कार्यक्रम हाम्रो यही समापन भएको घोषणा पनि म गर्न चाहन्छु। धन्यवाद, नमस्कार। ओम शान्ति।